नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालको अहिले शासकीय संरचना र सरकार सञ्चालनका पाटोला हेऱ्यौँ भने यी संविधान अन्तर्गत नै छन्। नेपालको संविधान 2072 ले निर्देश गरे अनुरूप नेपालमा सबै खाले संरचना छन्, शासकीय स्वरूप छन् र त्यही स्वरूप अन्तर्गत निर्वाचित सरकार छ। यद्यपि त्यो सरकार जनप्रिय र लोकप्रिय देखिन्न। सडकमा व्यवस्था नै फाल्नुपर्छ अवस्था बदल्नको निम्ति अथवा अवस्था मात्रै फाले पुग्छ भन्ने विद्रोह नै प्रकट हुन थालेका छन्। नेपालमा पछिल्लो समय प्रकट भएको निराशा के हो? संवैधानिक हो वा राजनीतिक हो? परिस्थितिजन्य हो वा अवस्थाजन्य हो? अहिलेको मुलुकभित्र उत्पन्न भएको वास्तविक समस्या के हो? त्यो समस्यालाई निराकरण गर्ने कसले हो? कुन दलले हो? कसरी हो? मूलत यिनै विषयमा केन्द्रित रहेर आज म संवाद गर्दैछु नीतिविज्ञ होमराज आचार्यसँग। सर, स्वागत छ।
हजुर, धन्यवाद।
तपाईसँग आज म नेपालमा देखा परेको समस्या के हो भन्ने विषयमा अलिक गहिरो गरी जान चाहन्छु। धेरै खाले विश्लेषण भएका छन् समाधानका, तर यहाँ त समस्या के हो भन्ने कुरा नै प्रष्ट रूपमा देखिएको छैन। तपाईँको विज्ञता विभिन्न विषयमा अध्ययन छ औपचारिक, त्यसै गरी अमेरिकाको वासिङटन डिसी महानगरपालिकाको नीति विज्ञको रूपमा सल्लाहकारको रूपमा काम गरिसकेको अनुभव छ। यसलाई अलिकति वाइडर लेन्सबाट आजको समस्या के हो, समाधान के हो, यसमा उमेर समूहले खोजिरहेको कुरा के हो भन्ने कुरा केलाउने हामी प्रयास गरौँ। अहिले मुलुकभित्र अर्थसामाजिक, अर्थसांस्कृतिक, अर्थराजनीतिक समस्या देखिए, ती समाधान गर्नको निम्ति बलियो सरकार चाहिन्छ, अस्थिर सरकार भयो, संविधान पनि परिवर्तन गर्नुपर्छ भनेर केपी शर्मा ओलीको नेतृत्वमा कङ्ग्रेसको समर्थनमा बलियो सरकार बनेको छ। झन्डै 2/3 नजिकको अनुभवी दलहरू मिलेका छन्, अनुभवी नेताहरू त्यहाँ छन्। तेस्रो पटक प्रधानमन्त्री भएको केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहनु भएको छ। यद्यपि सरकारप्रति नागरिक निराश किन छन्? अहिलेको सरकारले डेलिभरी दिन किन सकेन?
त्यही त, यो एकदम ठुलो अहम प्रश्न हो क्या। तपाईँको जुन लेभलबाट यो सरकारको गठन भयो हैन, डेलिभरी दिनुपर्छ भन्ने हिसाबले र 2/3 लगभग नजिक पुगेको सरकार हो। त्यसले गर्दाखेरि जुन लेभलको एक्सपेक्टेसन, अपेक्षा र डेलिभरीको एउटा चाहिँ संयोजन हुनुपर्ने हो, यिनीहरूसँग पर्फेक्ट थियो त्यो नम्बर चाहिँ हैन। त्यसले गर्दाखेरि त्यो एक्सपेक्टेसन अनुसारको डेलिभरी दिन नसक्नु भनेको के हो भने यो अहिलेको अब सरकार गठन भएर मात्रै चाहिँ हुँदो रहेनछ। हामीले यस विषयमा हैन डिस्कसन पनि गरेको जस्तो लाग्छ। त्यसले गर्दाखेरि अहिले हाम्रो चाहिँ व्यवस्था र अवस्थाको बिचमा जुन छलफलहरू भइरहेछन् नि, अब त्यसभित्र चाहिँ हेर्दाखेरि अहिले हामीले सञ्चालनमा ल्याएको यो व्यवस्थाले खास डेलिभरी दिन सक्ने परिस्थिति जस्तोसुकै मान्छे या दल भए पनि दिन सक्दैन भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको अवस्था छ।
भनेको व्यवस्थामा पनि त्रुटि छ।
त्रुटि छ, धेरै ठुलो त्रुटि छ। त्यसले गर्दाखेरि अहिले चाहिँ अब हामीहरूले चाहिँ हेर्ने के हो भने इक्जाम्पलबाट हेर्ने हो कि जस्तै अब जुन व्यवस्था हामीहरूले ल्यायौँ 2046 सालदेखि अहिलेसम्म त्यही व्यवस्थामा नै छौँ हामी।
यसलाई पनि अझ गहिरो गरी हेऱ्यो भने नि सर, यो असन्तुष्ट प्रकट गर्न गएकाहरू पनि कस्तो देखिन्छ भने तपाईँले मैसँगको संवादमा पनि नेपालको संविधानभित्रका सुधार्न पर्ने पाटोहरू कहाँ कहाँ हुन्, आजको विश्व मानचित्रमा शक्तिशाली, अब्बल र पहिचान सहजै गर्न सकिने र नागरिकलाई पनि गौरवान्वित अनुभूत हुने राष्ट्र बनाउनको निम्ति के गर्नुपर्छ भन्ने कुरा तपाईँले धेरै पटक बताइसक्नु भएको छ।
हजुर हजुर।
तपाईँ मात्र होइन, तपाईँ जस्तो यस्तै ठम्याएका विज्ञहरू धेरै छन्। तर सडकमा आइपुग्दा यो व्यवस्था बचाउनुपर्छ भन्नेहरूको पनि यस कारणले बचाउनुपर्छ र यसरी बचायो भने मुलुक समृद्ध बन्छ भन्ने दृष्टिकोण देखिन्न। यो अवस्था बदल्नको निम्ति सबभन्दा पहिला व्यवस्था बदल्नुपर्छ भन्नेहरूको पनि अवस्था बदल्नको निम्ति चाहिँ के के गर्ने त भन्ने दृष्टिकोण देखिन्न भने यो समाजमा एक किसिमको अराजक, एक किसिमको अशिष्ट, एक किसिमको गन्तव्यहीनहरूको झुन्ड सडकमा प्रदर्शित हुने र त्यो गतिहीन हुने अवस्था चाहिँ किन उत्पन्न भइरहेको छ त?
डेफिनेटली। अब त्यो के छ भन्नुहुन्छ भने अहिले चाहिँ हामीले हेर्दाखेरि जस्तै अब व्यवस्था परिवर्तन गर्नेहरू पनि त्यो लेभलबाट आइरहेको छैन, अवस्था परिवर्तनको कुरा राख्ने पनि त्यो लेभलबाट आइरहेको छैनन्। अब यसको चाहिँ एउटा मेजर कारण के हो भन्नुहुन्छ भने हामी यो देशमा बस्ने जति छौँ कसैलाई पनि होइन, एउटा त आफूमाथि विश्वास छैन, अर्को चाहिँ देशमाथि जुन र देशभित्रको एउटा चाहिँ संरचना छ त्यसमाथि विश्वास छैन। त्यसले गर्दाखेरि यो आन्तरिक विश्वासको सङ्कट चाहिँ चुलिएको अवस्था छ। त्यस्तो अवस्थामा के हुन्छ भन्नुहुन्छ भने त्यहाँ चाहिँ आक्रोश बढी हुन्छ होइन। त्यसले गर्दाखेरि यो आक्रोश चाहिँ अहिले बाहिर आइरहेको अवस्था हो, जसको चाहिँ मूल जरोमा चाहिँ विश्वासको सङ्कट छ। अब राजनीतिक दलहरूलाई पनि आफैप्रति विश्वास छैन, त्यही विश्वास नभएको कारणले अहिले उनीहरूले गाउँ गाउँमा विभिन्न किसिमका सभा सम्मेलन आयोजना गर्दै हामीहरू यस्ता हौँ है भनेर हिँड्नुपर्ने अवस्था छ के सरकारमा भएको मान्छेले।
त्यसो गर्दाखेरि पनि अझै प्रधानमन्त्री बोल्दा बोल्दै आफ्नै पार्टीको जिल्ला अधिवेशन हुँदै गर्दा मध्य प्रदेशको एउटा जिल्लामा अब कार्यकर्ता थिए कि आम नागरिक थिए त्यो पनि छोडिदेऊ, तर जो भए पनि एउटा नेपाली समाज त त्यस्तो होइन जो एउटा मान मर्दन गर्ने समाज हो नि, जो एक जिल्लामा जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै गर्दा प्रधानमन्त्रीले त्यहाँबाट उपस्थित सर्वसाधारण हुन् वा कार्यकर्ता हुन् उठेर हिँड्ने परिस्थिति आयो भने नागरिक कुन तहसम्म निराश छ भन्ने कुरा चाहिँ त्यहीँबाट पनि हेर्न सकिन्छ।
एक्ज्याक्टली। सो नागरिक डेफिनेटली निराश छ र नागरिकले अहिलेको प्रधानमन्त्रीलाई धेरै समयसम्म पूर्ण रूपमा विश्वास गरेका पनि हुन् होइन। तर कुरो के भयो भने उहाँले आफ्नै तरिकाले होइन जतिखेर जे पनि जसरी पनि बोलिदिने जुन एउटा चाहिँ त्यो ल्याउनु भयो सिस्टम, अब त्यो जानेर हो अथवा नजानेर हो अथवा एउटा स्ट्राटेजिक वेमा यसो गर्दाखेरि यस्तो हुन्छ भन्ने क्यालकुलेसन गरेर हो होइन, उहाँलाई अब यो तिनटै लेभलको बेनिफिट अफ डाउट्स चाहिँ दिन सकिन्छ। त्यसले गर्दाखेरि अहिलेको सिचुएसन उहाँले नै निम्त्याएको हो होइन, जनता बिचमा चाहिँ उठेर हिँड्नुपर्ने अवस्था, नत्र भने अब दुईवटा ठुला राजनीतिक दलहरू मिलेर बनेको सरकार हो, यसले विकास निर्माण र जनताको अपेक्षाहरू एड्रेस गर्नलाई कसैले छेक्या छैन कि। अब त्यो नसक्नुको अर्थ के हो भन्नुहुन्छ भने आइदर उहाँहरू चाहिँ थाक्नुभयो होइन, थाकेर अब सरकारमा बसिरहने अनि सेवा सुविधा चाहिँ लिइरहने होइन, अनि तर जुन लेभलको डेलिभरी गर्नलाई त्यो एनर्जी चाहिन्छ त्यो एनर्जी चाहिँ त्यो नआउने के त्यो लेभलको, त्यसले गर्दाखेरि उहाँहरू थाके जस्तो भइरहेछ।
अहिलेको यो
मान्छे थाक्यो भने उसले बरु छोडिदिनुपर्छ कि नयाँलाई आउने चाहिँ बाटो सिर्जना गरिदिनुपर्छ।
तपाईँलाई के लाग्छ जस्तो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारको कुरा गर्दा, सरकार भनेको त मुख्यतः टाउको त प्रधानमन्त्रीलाई नै हेर्नु पर्यो भने अहिलेको गभर्मेन्टको बडी ल्याङ्ग्वेज देख्दा, उसको अलिकति स्वरूप र संरचना हेर्दा, उसको तौर तरिका हेर्दा र उसको अघि तपाईँले भनेको जस्तो त्यो थकान देख्दा आम नागरिक स्तरबाट यो सरकारको एक किसिमको जनविश्वासको वैधता अझै लामो समयसम्म रहन सक्छ कि अब यो टुट्ने बिन्दुमा पुग्न थालेको हो?
प्रधानमन्त्री हो, त्यही टुट्ने बिन्दुमा पुग्न लाग्यो भनेर अहिले चाहिँ सभा सम्मेलन आमसभा गर्दै चाहिँ नेपाली काङ्ग्रेस पनि हिँडिरहेछ होइन, एमाले पनि आयोजना गरिरहेछ। प्रधानमन्त्रीले देश विकासका एजेन्डाहरूलाई छोडेर जनताका बिचमा भाषण गर्ने एउटा चुनावी माहौल जस्तो चाहिँ सिनारियो सिर्जना भएको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने कतै चाहिँ यो संसद विघटनको एउटा चाहिँ एक्सर्साइज त होइन भन्ने चाहिँ लागिरहेछ। त्यसले गर्दाखेरि
त्यो एमाले अध्यक्ष ओलीको एकल चाहना कि कङ्ग्रेसले पनि यसमा मौन समर्थन, मौन स्वीकृति दिएर अगाडि बढ्ने सम्भावना देखिरहनु तपाईँले?
होइन, यसमा त नेपाली काङ्ग्रेसको पनि मौन स्वीकृति छ जस्तो लाग्छ मलाई, किनभने अहिलेको यो राजावादीहरूको जुन आन्दोलन छ त्यो आन्दोलनलाई डाइभर्ट गर्नलाई पनि र अरू अरू किसिमका आन्दोलनहरू जुन भएको छन्, अब निर्वाचन घोषणा भइसकेपछि ती सबै मत्थर हुन्छन्, किनभने त्यतातिर लाग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो लेभलको डाइभर्जन पनि हुनसक्छ होइन। त्यो डाइभर्ट गर्नको लागि पनि र भोलि गएर चाहिँ ल तिमीहरूको कति रहेछ शक्ति देखाऊ न त इलेक्सनमा भनेर राप्रपालाई पनि चुनौती दिने तरिकाले उहाँहरूले चाहिँ त्यसरी छलफल गरेर संसद विघटनको प्रक्रियालाई अगाडि बढाउन खोजिराख्नु भएको छ कि।
भनेको यसमा माओवादीको पनि चाहना छ त्यसो भए?
माओवादीको चाहना अहिले तुरुन्तै माओवादीको चाहिँ चाहना छैन, किनभने उनीहरूलाई अहिलेको इलेक्सनमा जाँदाखेरि त्यति कन्फिडेन्स छ जस्तो लाग्दैन माओवादीलाई। तर चाहिँ अब भयो भने त जानै पर्यो होइन, गठबन्धनको एउटा कल्चर छ नेपालमा, त्यो गरेर पनि उहाँहरू जान सक्नुहुन्छ।
तर अहिले चाहिँ राप्रपा, नेपाली काङ्ग्रेस र एमालेलाई चाहिँ चुनावमा जाँदाखेरि हामीलाई त्यति घाटा लाग्दैन होला भन्ने नै छ। फेरि यता स्वतन्त्रहरूको पनि चाहना त्यो छ। त्यसले गर्दाखेरि मेरो विचारमा यो हामी चाहिँ आश्चर्य नमाने हुन्छ विदिन नेक्स्ट 3 अथवा 6 मन्थ्सभित्रमा होइन नयाँ निर्वाचनमा चाहिँ जानुपर्ने परिस्थिति आउन सक्ने चाहिँ हामीले आकलन गर्न सकिन्छ।
त्यसो भए पछिल्लो समय सरकार परिवर्तनको कुरा, प्रधानमन्त्री परिवर्तनको कुरा, त्यसपछि सहमतिको सरकारको कुराको जो बहस चलिरहेको छ, अझ बढी पुष्पकमल दाहाल प्रचण्डले जे जसरी चलाइरहनु भएको छ भने अर्को निर्वाचनको निम्ति सरकार घोषणा हुने सम्भावना हो त्यसो भए?
त्यसको सम्भावना धेरै छ। हामीले चाहिँ अब हेर्न अब भन्नु त अब हामीले सर्टेन प्याटर्नहरू हेर्नुपर्छ कि त्यो प्याटर्नहरू हेर्दाखेरि त्यतातिर चाहिँ जान लाग्या हो कि भन्ने अब यो 1-1.5 महिनाभित्रमा होइन यहाँ कस्तो किसिमको चाहिँ सिचुएसन हुन्छ त्यसले चाहिँ निर्धारण गर्छ निर्वाचनमा जाने अथवा संसद विघटन गर्ने अथवा नगर्ने भन्ने कुरा। त्यसले गर्दाखेरि तर अहिलेको जुन देशव्यापी रूपमा नेपाली काङ्ग्रेस र एमाले जसरी जनसमर्थन जुटाउनलाई गइरहेछन् नि, त्यसले इङ्गित गर्न खोजेको एउटा चाहिँ जबरजस्त पाटो चाहिँ संसद विघटनको पाटो हो भन्ने चाहिँ मैले आकलन गरेको छु।
अब यदि संसद विघटन भयो र निर्वाचनको मिति घोषणा गरेर फेरि दलहरू जनअनुमोदित हुने अवस्थामा पुग्नुपर्ने अवस्था आयो भने अहिले जुन खाले निराशा समाजभित्र प्रकट भएको छ नि, यो निराशा फेरि तोडिन्छ त?
निराशा त अब यस्तो कस्तो किसिमको मान्छेहरू इलेक्सन जितेर आउँछन् होइन, त्यसमा भर पर्छ। अब अलिकति एनर्जेटिक होइन युवा समुदायका मान्छेहरू आए होइन यी पुराना पार्टीहरूबाट पनि भने केही आशा गर्ने ठाउँहरू रहन्छ।
अझै तपाईँले यसलाई खुलस्त पार्नुहोस् न। जस्तो मुख्य गरी यहाँ त नेपाली कङ्ग्रेस र नेकपा एमाले देखिए र सँगसँगै अहिलेको अवस्थामा जाँदाखेरि करिब तेस्रो दलको रूपमा जुन परिस्थिति जन्ने जो वातावरण छ नि राजासँग जोडिएको, त्यस कारणले गर्दा उस्तै पर्यो भने राप्रपा नै तेस्रो दलको रूपमा उदाउन सक्ने जो सम्भावनाहरूलाई आकलन हुन्छ यहाँ।
हो,
यो समग्रतामा हेऱ्यौँ भने त नेपाली काङ्ग्रेसको नेतृत्व पनि अब संवैधानिक पार्टीको जुन विधान अन्तर्गत बाहिरिनुपर्ने अवस्था छ, प्रधानमन्त्री केपी शर्मा ओली पनि विधान अन्तर्गत त उहिले नै बाहिरिसक्नुपर्ने हो, उहाँले आफैले विधान परिवर्तन गरिदिनुहुन्छ भने अब नेपाली कङ्ग्रेस र नेकपा एमालेको मूल नेतृत्व परिवर्तन नभइसके पछाडि त देशकै नेतृत्व गर्ने मूल नेता नै परिवर्तन हुने सम्भावना रहेन नि त फेरि
अनि डेफिनेटली त्यो छ। र अर्को चाहिँ हामीले कसरी पनि हेर्नुपर्छ भने अलिकति स्वतन्त्र मान्छेहरू अलि बढी आउँछन् निर्वाचन भयो भने त्यो लेभलबाट। तर नेपाली काङ्ग्रेस र एमालेको ड्रास्टिकली जुन हामीले अहिले चाहिँ जनविद्रोह जस्तो जुन देखिरहेछ नि, निर्वाचनमा जाँदाखेरि के हुन्छ भने नेपालीहरूको सेन्टिमेन्ट अलिकति चेन्ज हुन्छ। यहाँ सबै मान्छे दलसँग गाँसिएका छन्। हेर्नुहोस्, अब राप्रपाले बढाउने भनेको समानुपातिकमा बढाउने हो, प्रत्यक्षमा गाह्रो छ।
प्रत्यक्षमा गाह्रो छ।
त्यसले गर्दाखेरि त्यो टेस्ट गर्नलाई पनि र एकपटक उनीहरूलाई त्यो सबक सिकाउनु पर्छ भन्ने जुन काङ्ग्रेस र एमालेको एउटा चाहिँ छ नि, त्यसले गर्दा पनि त्यो अवस्थामा जान सक्छ भन्ने चाहिँ हामीले आकलन गर्न सकिन्छ कि। अनि त्यसले गर्दाखेरि अब यी पुराना दलहरूबाट पनि अलि नयाँ अनुहारका मान्छेहरू उहाँहरूले चाहिँ दिनुपर्ने हुन्छ। त्यो भयो भने त्यति धेरै भोटहरू चाहिँ नकाटिन सक्छ होइन। नत्र भने चाहिँ अहिले देखेको अलिकति स्वतन्त्र लेभलबाट आउने मान्छेहरूलाई चाहिँ बढी फाइदा हुन्छ यसबाट।
अब अहिलेको यो प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको भविष्य, गठबन्धनको भविष्य चाहिँ कसरी हेर्नुहुन्छ? जो तपाईँले त अझ परको कुरा गर्नुभयो, तर यही सरकार परिवर्तन हुनुपर्छ भन्ने बहस सुरु भएको छ नि, त्यसलाई चाहिँ कहाँ जोडेर कसरी हेर्ने हो, त कसरी सुरु भयो?
त्यो पनि छ होइन डेफिनेटली। अब यो चाहिँ कसरी सुरु भयो भने यही यो डेलिभरीको इस्युबाट नै हो। किनभने नेपाली काङ्ग्रेसले एमालेसित सहकार्य गरेर अनि जुन लेभलको एउटा चाहिँ देशमा सर्टेन खालका मुद्दाहरूको कारणले गर्दाखेरि देशमा चाहिँ एउटा आक्रोश सिर्जना भइरहेको थियो 3-4वटा मुद्दाको कारणले गर्दाखेरि, त्यसलाई मत्थर गर्ने र संविधान संशोधनको एजेन्डालाई अगाडि बढाएर आउने भनेर जुन भएको थियो त्यो के थियो भन्नुहुन्छ भने पार्टिकुलर मुद्दाबाट उठेका कुराहरूलाई चाहिँ मत्थर गर्नुपर्ने थियो, न्यु चाहिँ संविधान संशोधनको थियो। त्यसले गर्दाखेरि त्यो न्यु रहेछ भन्ने अहिले स्पष्ट भइसक्यो, किनभने संविधान संशोधनका कुराहरू यहाँ उठेकै छैनन् होइन।
अनि त्यसले गर्दाखेरि अब अहिले चाहिँ अब जुन नयाँ खालको समीकरण चाहिँ हुने छलफल भइरहेछ, अब त्यसलाई पनि हामीले चाहिँ नो भन्न चाहिँ सकिँदैन कि
प्रधानमन्त्री परिवर्तन हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन। त्यसमा त सम्भावना देखिन्छ। अब
को आउने सम्भावना देख्नुहुन्छ तपाईँ यसो अहिलेको यो पोलिटिकल ट्रेन्ड एनालाइसिस गर्दा?
अहिलेको पोलिटिकल ट्रेन्ड एनालिसिस गर्दाखेरि त अब आउने त देउवा नै हो।
भनेको संसद विघटन गर्ने र त्यो
संसद विघटन भएपछि त ओलीकै नेतृत्वमा
निर्वाचन,
निर्वाचन हुन्छ, काम चलाउ प्रधानमन्त्रीको हिसाबले होइन। तर भएन भने अब समीकरण चेन्ज हुने अवस्था आयो भने चाहिँ अब देउवाकै हुन्छ, माओवादी सहितको।
अब यदि संसद विघटन गर्ने परिस्थिति आयो भने त मुद्दा देखाएर, कारण देखाएर र अवस्थालाई देखाएर संसद विघटन गर्नुपर्ने हुन्छ नि त।
हो हो।
त्यसको निम्ति राजनीतिक दलहरूले, काङ्ग्रेस एमाले विशेष गरी त्यो विषय चाहिँ के देखाउन खोजिरहेका छन्?
उनीहरूले त संविधान संशोधनकै विषय देखाएर हामीलाई चाहिँ बढी मत दिनुभयो भने यो लेभलबाट संविधानका एजेन्डाहरू यसरी हामी चेन्ज गर्छौँ, अहिले चाहिँ कुनै सहमति हुन सकेका छैन भनेर फेरि पनि संविधानलाई नै एउटा चाहिँ बलिको बोको बनाउने तरिकाले ती मुद्दा नै त्यही हुन्छ, अरू त छैन उहाँहरूसँग।
भनेको नेपालको संविधान निर्माण नहुँदैबाट र आजको दिनसम्म आइपुग्दा यसका कतिपय शासकीय संरचनाका विषयमा विमति छन् नि भने काङ्ग्रेस र एमाले अब तिनै विषयलाई मुद्दा बनाएर अब आगामी चुनावमा जाने उनीहरूको रणनीति छ।
हो हो हो, एब्सोल्युटली
यदि त्यसो हो भने त नेपालमा त स्वतःस्फूर्त रूपमा सङ्घीयताको विषय, धर्मनिरपेक्षताको विषय, त्यसैगरी निर्वाचन प्रणालीको विषय, त्यसैगरी समानुपातिक समावेशिताको विषय त खुल्लम खुल्ला रूपमा प्रश्न उठिरहेको छ।
हो।
एक किसिमले भन्ने हो भने त यो मुद्दालाई अलि बलि अर्न गरेको, व्यवहारमा कार्यान्वयनमा त्यति गतिशीलता नदिए पनि एज अ मुखले ठिक्क पार्ने कुरामा त माओवादी बाहेक काङ्ग्रेस र एमाले त यसको अपनत्व स्वीकार्न पनि तयार छैनन् खास भनी त मुलुक त फेरि जुन 62-63ले आन्दोलन मार्फत ल्याएका जति उपलब्धि छन् ती त फेरि पहिलाकै अवस्थामा फर्किने सबभन्दा ठुलो सम्भावना देखियो त।
होइन, डेफिनेटली अब त्यो अब कुनै पनि सम्भावनालाई त नकार्न सकिँदैन, तर चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने यो जुन परिस्थिति सिर्जना हुन्छ होइन, यदि अब सरकार चेन्ज भयो, संविधानको चाहिँ संशोधन गर्ने परिपाटीमा भयो भने यी सर्टेन कुराहरू, संविधानका सर्टेन कुराहरूलाई हामीले चेन्ज गर्छौँ भन्ने मुद्दा लिएर नगइकन नेपाली जनताले त्यो लेभलको समर्थन गर्छन् जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले पनि आफ्नो मुद्दालाई स्पष्ट पार्नुपर्ने हुन्छ, एमाले पनि आफ्नो मुद्दालाई स्पेसली शासकीय स्वरूपको विषयलाई लिएर जुन प्रश्नहरू उठिरहेछ नि उहाँहरू स्पष्ट हुन जरुरी छ कि अब अहिलेको मुद्दा भनेको जनताको चाहिँ इन्ट्रेस्ट अहिले के छ भन्नुहुन्छ भने तपाईँहरू सबै चाहिँ यो खालि धमिलो पानीमा माछा मार्ने तरिकाले चाहिँ आउनु भएन, स्पष्ट एजेन्डा लिएर चाहिँ आउनु पर्यो भन्ने पनि छ। अनि त्यसले गर्दाखेरि त्यो विषयमा चाहिँ छिनोफानो चाहिँ हुन्छ।
त्यसो भए त उच्च अदालत तुलसीपुरले रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाएको अवस्था, कानुनविदका अनुसार उनको यही न्यायिक फैसला पनि टुङ्गिनको निम्ति न्यूनतम 1.5-2 वर्ष चाहिँ न्यूनतम समय लाग्ने कुरा उनीहरूले बताइरहेको कुरा। त्यसै गरी अहिले काठमाडौँ महानगरपालिकाका नगर प्रमुख जो स्वतन्त्र नेताको रूपमा लोकप्रिय थिए उनको लोकप्रियता खस्किरहेको सन्दर्भमा, त्यसै गरी अब अमेरिकामा डोनाल्ड ट्रम्पको उदय भइसके पछाडि विश्व राजनीतिमा एक किसिमको आइरहेको जुन गडबडको अवस्था, अमेरिकी अनुदान नेपालमा काटिरहेको अवस्था, यो समग्रतामा हेर्दा त वैकल्पिकहरू पनि एक किसिमको धर्मराइरहेको अवस्था र 62-63 को आन्दोलनले जे चिज उपलब्धि हो भनिरहेको सवालमा पनि प्रश्न उठिरहेको सन्दर्भमा त नेपाली कङ्ग्रेस र नेकपा एमाले यही विषयलाई चाहिँ मूल मुद्दा बनाएर चुनावमा जाँदा आफ्नो बढी जनमत प्रकट हुन्छ भन्ने उनीहरू विश्वासमा पनि छन्। त्यसो भए
छन्, त्यसमा त शङ्कै छैन। किनभने नेपालीहरूको हामीले एउटा चाहिँ सोच्ने तरिका पनि हेर्नुपर्छ कि जस्तै अब तपाईँको एमालेका रजिस्टर्ड कार्यकर्ताहरू, काङ्ग्रेसका रजिस्टर्ड कार्यकर्ताहरू, त्यसपछि माओवादीका रजिस्टर्ड कार्यकर्ताहरूको सङ्ख्या हेर्ने हो भने अब लाखौँमा पुग्छ कि। ती सबै भनेका के हुन् भने इलेक्सनको बेलामा उनीहरू त फ्री लेबर हो नि त, चुनाव प्रचार प्रसारको लागि चाहिँ लाखौँ मान्छे परिचालित हुन्छन्। त्यसले गर्दाखेरि अहिले बाहिर जे जस्तो किसिमको चाहिँ आन्दोलन भइरहेको भए पनि त्यो लेभलको जनशक्ति जब चुनावको बेलामा चाहिँ परिचालन हुने अवस्था सिर्जना हुन्छ, त्यस बेलामा उनीहरू चाहिँ कुन लेभलको डिफेक्सन हुन्छ त्यहाँ होइन। तर मलाई त्यो ड्रास्टिक लेभलको डिफेक्सन हुन्छ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि यिनै अहिले भइरहेकै दलहरू, यो व्यवस्था नै त्यस्तै छ कि यो संसदीय व्यवस्था भनेकै त्यस्तै हो, दलीय व्यवस्था भनेकै त्यस्तै हो।
कतै काङ्ग्रेस र एमाले नै एउटा संविधानको विषयमा उनीहरूको नजिक नजिकसम्मको सहमतिको बिन्दुमा पुग्ने एउटा खाका तयार गर्ने र त्यो खाकालाई नै आम नागरिक स्तरबाट आम निर्वाचनबाट अनुमोदन गराउनको निम्ति आफै गठबन्धन गरेर उनीहरू चुनावमा जाने अवस्था त बन्दैन।
अनि त्यो पनि बन्न सक्छ। जस्तै मलाई के लाग्छ भन्नुहुन्छ भने यद्यपि गगन थापाले चाहिँ हामी सिङ्गल सिङ्गल जाने हो भन्ने चाहिँ उहाँको भाषणहरूमा अहिले सुन्ने पनि चुनावमा जाँदाखेरि अहिलेकै
अब मुद्दै बोकेर चुनावमा जाने हो भने त त्यो गठबन्धन नै बनाउँदा पनि के फरक पर्ने कुरा रह्यो र?
केही फरक पर्दैन। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेस र एमालेको चुनावी गठबन्धन हुन सक्ने सम्भावना पनि छ। त्यो भएर गयो भने उनीहरूलाई त के भने अब अहिलेका जति पनि हामीहरूले चाहिँ कुराहरू सुनिरहेछौँ नि त, अब यो व्यवस्थालाई बचाइराख्ने र जनताबाट अनुमोदन गराउने हो भने, किनभने अहिले चाहिँ कस्तो देखिएको छ भने जनताले यो व्यवस्थामा विश्वास गर्दैनन् भन्ने एक किसिमको चाहिँ न्यारेटिभ बनिएको छ। यदि त्यो न्यारेटिभ सही हो भने त्यसलाई त प्रमाणित गरेर देखाउनु पर्यो।
यदि 32 सिटको मान्छेलाई नै 32 सिट बोकेको नेतालाई नै प्रधानमन्त्री बनाउनु पर्ने जो आज नेपालको दुर्भाग्य छ नि, यदि त्यो अवस्था बदल्ने हो भने त आफ्नै नीति र आफ्नै शासन सञ्चालन गर्ने हो भने त नेपाली कङ्ग्रेस र नेकपा एमाले आफै गठबन्धन बनाएर चुनावमा जाने, मुद्दा लिएर जाने, त्यही मुद्दालाई संविधान संशोधन गर्ने र आफू अनुकूल शासन सञ्चालन गर्ने र देश समृद्ध बनाउनको निम्ति त त्यो आफैमा कसरी बेठिक बाटो हुन सक्छ?
हो, होइन, बाटो त बेठिक त होइन, होइन, तर चाहिँ त्यसले चाहिँ जुन सिर्जना गर्छ नि, नेपालमा के छ भन्नुहुन्छ भने चुनावी गठबन्धनको बेलामा एक ठाउँमा भएर चाहिँ जाने परिपाटी छ। सरकारमा पुगिसकेपछि त्यो सरकारमा पुगिसकेपछि जुन स्रोतको एउटा बाँडफाँड र बेनिफिट र बर्डनको डिस्ट्रिब्युसन छ दुईवटा पार्टी गठबन्धन गरेका पार्टीबिच, त्यहाँ चाहिँ मनमिटाप सुरु हुन्छ कि। त्यसले गर्दाखेरि फेरि हामी जाने त ब्याक टु होइन स्क्वायर वानमै हो, होइन। त्यसले गर्दाखेरि तर अहिलेको चाहिँ त्यो गठबन्धनको परिवेश भनेको के हो भने अहिलेको व्यवस्थालाई नै अनुमोदन गराउनका लागि हामी सही छौँ भन्ने कुराको लागि मात्रै यो देशमा डेलिभरी गर्ने अवस्था यो अहिलेको पार्टिकुलर संरचनाबाट चाहिँ सम्भव चाहिँ छैन।
भनेको काङ्ग्रेस एमाले पनि अहिले उनीहरूले राजनीतिक रूपमा तत्कालको निम्ति खोजिरहेको समाधान भनेको राष्ट्रको निम्ति, नागरिकको निम्ति, अवस्थाको निम्ति होइन, आफ्नो पोलिटिकल फेस सेभिङ र त्यो शक्तिलाई चाहिँ होल्ड गरिराख्नको निम्ति मात्रै हो।
एब्सोल्युटली। अब नत्र त यिनीहरूलाई अपर्च्युनिटी त यत्रो वर्षौँदेखि छ नि। अब अहिलेकै परिवेशमा हेर्नुहोस् न तपाईँले, नेपाली काङ्ग्रेस र एमाले दुईवटा ठुला पार्टी एकै ठाउँमा आएर सरकार चलाइरहेछन् भनिसकेपछि योभन्दा उपयुक्त अपर्च्युनिटी उनीहरूलाई कहिले चाहिँ प्राप्त हुन्थ्यो र? तर यो बेलामा पनि यिनीहरू चाहिँ भाषणबाजीमै चाहिँ लागिरहेछन्।
अझै अर्को कोणबाट पनि हेरौँ न, जस्तो नेपाली कङ्ग्रेसले दुई पटक बहुमत प्राप्त गर्यो है अहिलेसम्म आइपुग्दा, जुन कम्युनिस्टको सन्दर्भमा कुराकानी गर्ने हो भने पनि नेकपाले पायो, त्योभन्दा पहिला कम्युनिस्टले पनि पायो।
हो
ती कुराहरू कस्तो अवस्थामा गएर विसर्जित भए भन्दा आफ्नै पार्टी पनि टिकाउन नसक्नु पर्ने अवस्था, फुट्ने अवस्था, पार्टीभित्रैबाट अन्तर्घात हुने अवस्था आयो र भने नेपालको निर्णायक राजनीतिक परिस्थितिमा मिलेर सरकार बनाएका छन् काङ्ग्रेस र कम्युनिस्टले भने आजको दिनमा आइपुग्दा पनि काङ्ग्रेस र कम्युनिस्ट मिलेका छन् तर परिणाम निस्किन सकेको छैन भने आफै कुनै एउटा दलले धेरै जनताबाट अनुमोदित हुँदा पनि डेलिभर गर्न नसक्ने, फेरि ठुला दुई अनुभवी दलहरू मिल्दा पनि डेलिभरी दिन नसक्ने भने निकास चाहिँ के हो नेपाली राजनीतिको?
हो, एक्ज्याक्टली। त्यही भएर अहिले जुन यो कुरा जनताले बुझेका छन् कि यो व्यवस्थाबाट हामी चाहिँ ग्रेजुएट गर्नै पर्छ, होइन। यो व्यवस्थाले यो पार्टिकुलर संसदीय व्यवस्थाको जुन संरचना छ यसबाट चाहिँ हामीहरू अलिक फरक ढङ्गको व्यवस्थामा चाहिँ जानुपर्छ। अब त्यसमा अब के हुनसक्छ त्यो त अब राजनीतिक पार्टीहरूले चाहिँ डिसाइड गरेर एजेन्डाहरू लिएर जालान्।
भनेको अब संसदीय निर्वाचन मार्फत दुईटा नगरपालिकाको निर्वाचन क्षेत्र तोकिएको ठाउँबाट जितेर आएको व्यक्तिले समग्र यो भूगोलको प्रधानमन्त्री, समग्र यो भूगोलमा रहेका जनताको प्रधानमन्त्री बन्न सक्दैन, त्यो भावनाको प्रतिनिधित्व गर्न सक्दैन, त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनैपर्छ भन्ने ठाउँमा बस त्यतातर्फ छेडिन थालेको हो। त्यसो भए
त्यो त हो, अब तपाईँ हामीले पनि कुरा गरिरहेछौँ यस विषयमा, होइन। प्रत्यक्ष निर्वाचित कार्यकारीमा त जानै पर्छ, त्यसको विकल्प छैन। अनि त्यसपछि संसदीय प्रणालीमा जाने हो भने हामीहरूले कसरी पनि हेर्नु पर्यो भने यसमा ड्रास्टिक चेन्ज हुनुपर्छ कि जस्तै तपाईँको अब एक सदनात्मक व्यवस्थामा जाने, अब दुई सदनात्मक पनि काम छैन, भद्दा भयो।
नेपालको निम्ति त भद्दा भयो।
अनि त्यसपछि यो चाहिँ चुस्त दुरुस्त अलिकति होइन टाइट लेभलको चाहिँ संसद हुने। अब हामीले पहिला पनि डिस्कसन गरेका थियौँ, संसदमा जाने मान्छेहरू चाहिँ प्रधानमन्त्रीको लागि चाहिँ हुन नपाउने व्यवस्था गर्ने, यदि भयो भने राजीनामा दिनुपर्ने, त्यस्ता किसिमका कुराहरू गऱ्यो भने एउटा के हुन्छ भने यो कार्यपालिका र व्यवस्थापिका बिचको जुन चाहिँ स्वार्थको द्वन्द्व छ नि, उही व्यक्ति सभासद छ कानुन बनाउँछ, अनि त्यही व्यक्ति फेरि एक्जिक्युटिभको मन्त्री भएर चाहिँ कानुनको कार्यान्वयन गराउँछ यो व्यवस्था अन्तर्गत। त्यो भयो भने त्यो हुँदाखेरि के हुँदो रहेछ भने भ्रष्टाचारका चाहिँ कुराहरू अगाडि आउँदा रहेछन्। किनभने भ्रष्टाचार गर्ने भनेको शक्तिमा हुनेले हो होइन, कानुन बनाउनेलाई त भ्रष्टाचार गर्न सक्दैन, त्यो पोजिसनमा उनीहरू हुँदैन। तर एउटै व्यक्ति कानुन पनि बनाउँछ अनि त्यसपछि गएर त्यसको कार्यान्वयन पनि गराउँछ भने उनीहरू चाहिँ भ्रष्टाचारमा मुछिन सक्छन् अथवा उनीहरूलाई त्यो फिल हुन सक्छ कि मैले यो गरेँ भने होइन यसलाई कसैले केही गर्न सक्दैन भन्ने। त्यसले गर्दाखेरि यो व्यवस्थाभित्र रहेका कतिपय यी प्रावधानहरू छन् नि, त्यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यो चेन्ज गर्नको लागि हामीले अब अहिलेको अब गणतन्त्रको अब विकल्प हुन सक्छ कि सक्दैन भन्ने कुरा त्यो अर्कै हो होइन, तर चाहिँ पार्टिकुलर वेमा शासकीय स्वरूपको संरचनामा चाहिँ हामीहरूले चेन्ज गर्नै पर्छ कि।
भनेको त्यो ठाउँमा त एक किसिमको सबै राजनीतिक दलहरूको रियलाइजेसन पनि देखिन्छ, भलै यस्तै हुनुपर्छ भनेर ठोस आकार नदेखिए पनि त्यो त आम नागरिकले उनीहरूलाई दिएको मतले पनि ठोस आकार लिन सक्ने अवस्था आजको दिनमा छैन।
हो,
अब आज नेपाल जुन अवस्थामा छ, प्रशस्त प्राकृतिक स्रोत साधन हुँदा पनि, प्राकृतिक सम्भावनाका बावजुद पनि नेपाल त आजको दिनमा त फेरि वास्तविकतामा आयो भने संसारका दरिद्र राष्ट्रहरूको सूचीमा पर्छ
पर्छ,
भने यो दरिद्रतालाई अन्त गर्नको निम्ति पनि हाम्रो शासकीय संरचनामा आमूल परिवर्तन गर्नुपर्ने जरुरी चाहिँ देखियो। यथास्थितिमा हामीले त्यो समृद्ध राष्ट्रको महत्त्वाकांक्षालाई पूर्ति गर्न सक्ने सम्भावना छैन,
हुँदैन, छैन, कुनै पनि हालतमा छैन। शासकीय संरचनामा पनि परिवर्तन हुनु जरुरी छ र हाम्रो चाहिँ यो ब्युरोक्रेटिक संरचनामा पनि, अब शासकीय संरचनामा परिवर्तन भएपछि त्यहाँ पनि हुन्छ होइन, स्वाभाविक रूपमा हुन्छ, तर हामीले चाहिँ भन्नु चाहिँ पर्यो किनभने नहुन नि सक्छ नि त।
त्यो स्वाभाविक रूपमा हुन्छ।
त्यसले गर्दाखेरि ब्युरोक्रेटिक संरचना र शासकीय संरचना दुईटैमा आमूल परिवर्तन हुन जरुरी छ। त्यो भयो भने बल्ल चाहिँ जनताले अलिकति नयाँ तरिकाको त्यो ऊर्जा सिञ्चन भएको चाहिँ महसुस गर्न सक्छन्।
हुन त तपाईँले यो कुरा पटक पटक उठान गरिरहनु भएको छ, मात्रै चाहिँ मैले यसलाई आम नागरिक स्तरसम्म, आम श्रोतासम्म थप प्रष्ट होस् भनेर म उठाउन खोज्दैछु कि नेपाल भूराजनीतिक संवेदनशीलताको आधारमा हेऱ्यो भने यति संवेदनशील भूमिमा छ, त्यो यति स्ट्राटेजिक पोइन्टमा छ, तर अहिलेको खिचडी संसदीय प्रणालीभित्र चाहे त्यो समानुपातिकबाट छानिएर आउने व्यक्ति होस्, चाहे जुन प्रत्यक्ष रूपमा जितेर आउने लोकरिज्याइको भजन गाएर जितेर आउने व्यक्ति हेर्दा कुनै एउटा सामान्य निजी संस्थामा इन्टर्न तहमा काम गर्ने हैसियतको मान्छे चाहिँ सार्वभौम संसदको सांसद चुनिएको जुन विडम्बना छ, यो हेर्दा पनि हाम्रो संसद खिचडी छ, सांसद खिचडी छन्, त्यसले एउटा ठोस आकार दिन सक्दैन, त्यसले सरकारलाई एउटा करेक्सन गराउन सक्दैन, गति दिन सक्दैन, न्यायालयले गरेका गलत कुराहरूलाई चाहिँ यसरी नीतिगत सुधार गरेर ल्याउँ भन्ने कुरा ठोस आकार दिन सक्दैन भन्ने कुरा यी उदाहरणबाट पनि हामी प्रष्ट रूपमा लिन सक्छौँ।
हो, सकिन्छ, सकिन्छ डेफिनेटली। त्यही भएर नै त यहाँ डेलिभरी हुन सकेको छैन नि। त्यसले गर्दाखेरि जनताहरूबाट चाहिँ सिधै खारिएर जुन जनताहरूलाई चाहिँ कन्भिन्स गरेर आउन सक्ने मान्छेहरू जब आउँछन् नि, तब तिनीहरूको बिचमा बहस हुनुपर्छ कि संसदमा होइन, विकास मोडलको विषयमा कसरी डेलिभर गर्ने विषयमा।
यो मैले तपाईँले यो भनेको कुरा पनि माने, तर नेपालको मतदाताको मत हाल्ने दिनको मनोविज्ञानको कुरा गर्छु है।
हजुर।
मैले अपुज नागरिक छन्, गणेशमानको भाषामा लाई प्रयोग गर्ने हो भने भेडा छन् मैले भन्न खोजेको होइन, तथापि त्यो मत हाल्ने दिनको उनीहरूको मनोविज्ञानलाई हेर्ने हो भने काठमाडौँ देशको राजधानी, सबैभन्दा धेरै पढे लेखेका व्यक्ति यहीँ छन्। नेपाल मात्र होइन कि नेपालभन्दा बाहिरको विश्व देखेका, संसार देखेका मान्छे पनि बढी काठमाडौँमै छन्। तर उनीहरूको पनि त्यो मत हाल्ने प्याटर्नलाई हेऱ्यो भने 62-63मा आन्दोलन भयो, त्यो आन्दोलनपछि काठमाडौँका मतदाताले सर्लक्कै माओवादीलाई भोट हाल्थे। अहिले माओवादी सिङ्गो उपत्यकाभित्र शून्य छ। अब आजको दिनमा आइपुग्दा फेरि अवस्था कस्तो बनेको छ त भने चुनावभन्दा 3 महिना अगाडि खुलेको त्यसको राजनीतिक दर्शन, सिद्धान्त, विचार, ती नेताका पोलिटिकल क्यारेक्टर, थट्स के हो भन्ने कुरा केही पनि प्रश्न नभइसकेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूलाई झ्यामका झ्याम मतदाताले जिताइदिए भने काठमाडौँमा त नेता मूल्याङ्कन गर्ने र नेता छान्ने मनोविज्ञान र क्षमता यति कमजोर छ भने सिङ्गो देशभरि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाँदा चाहिँ कस्तो नेता छानेर पठाउला त यहाँको मतदाताको मनोविज्ञानले?
त्यही त अब यस्तो छ, अब हामीले कसरी हेर्नुपर्छ भन्नुहुन्छ भने शिक्षित हुनु र बौद्धिक हुनु अथवा एजुकेसन भर्सेस विजडमको कुरा आउँछ कि। त्यसले गर्दाखेरि संसारमा हामीले निर्वाचनको इक्जाम्पलहरू हेर्दाखेरि के देखिन्छ भने मान्छे शिक्षित हुँदैमा, डिग्री लिँदैमा उसले चाहिँ राइट डिसिजन गर्न सक्छ भन्ने हुँदैन। जस्तै अब अहिले हामीले अमेरिकामा पनि हेर्न सकिन्छ होइन। अनि त्यसले गर्दाखेरि उनीहरूले हाल्ने भोट भनेको त्यतिखेरको एउटा चाहिँ सेन्टिमेन्ट क्रिएट हुन्छ कि चुनावी सेन्टिमेन्ट चाहिँ रेगुलर टाइमको सेन्टिमेन्टभन्दा फरक हुन्छ। त्यसले गर्दाखेरि जस्तै काठमाडौँका जनता अब पढे लेखेका होइन, संसार देखेका मान्छेहरू आएर पनि विभिन्न चरणमा विभिन्न तरिकाको भोटिङ गरेका छन् होइन। त्यो भनेको यो चाहिँ मास सेन्टिमेन्टालिटी जुन हुन्छ नि त्यसले चेन्ज ल्याउने हो। त्यसमा एजुकेसन र यो वर्ल्ड भ्यूसँग त्यति धेरै चाहिँ सम्बन्ध राख्दैन, धेरै मास चाहिँ त्यतै जान्छ। त्यसले गर्दाखेरि त्यो नेपालीहरूको मात्रै समस्या होइन होइन, यो चाहिँ ग्लोबल समस्या हो क्या। संसारको जुनसुकै ठाउँमा पनि हामीले के देखाएको छौँ भने अब क्रान्ति गरेर आइसकेपछि युजुअली त्यो क्रान्ति गर्ने पार्टीले नै धेरै मत ल्याउँछ। अब जस्तो हामीले चाहिँ सुरुमा माओवादीहरू आउँदाखेरि क्रान्तिबाट आएको थियो नि त, उनीहरूलाई झ्याम्मै दिए होइन। त्यसपछि उनीहरूले डेलिभर गर्न सकेनन्, त्यसपछि निराशा भयो होइन। अब अहिले तत्कालको लागि हामीले चाहिँ अमेरिकामा पनि हेऱ्यौँ भने पनि डोनाल्ड ट्रम्पको जुन एउटा त्यो आक्रोश अर्थतन्त्रको एजेन्डालाई लिएर आएको थियो त्यसमा पनि उनीहरूले भोट हाले, तर अहिले चाहिँ एकदम चरम निराशा छ जुन डेलिभरी सुरु भइसकेको देखिन्छ।
सुरु भइसकेको देखिन्छ।
त्यसले गर्दाखेरि यो निर्वाचनमा देखिने सेन्टिमेन्ट भर्सेस रेगुलर टाइममा देखिने जुन जनताको आकाङ्क्षा हुन्छ नि त्यसलाई एड्रेस गर्ने मान्छे चाहिँ नेता हुने हो होइन। नत्र भने चाहिँ त्यो सर्टेन पपुलिस्ट एजेन्डाहरू बोकेर आउने मान्छेहरू चाहिँ उनीहरूले एउटा सर्टेन टाइममा त्यो नेतृत्व विकास चाहिँ गर्न सक्छन्, तर धेरै मान्छेहरूलाई के हुन्छ भने उनीहरू त्यो जनताले दिएको समर्थनलाई त्यो
राज्य सञ्चालनमा चाहिँ परिणामसम्म पुर्याउन सक्ने क्षमता हुँदैन।
पुर्याउन सक्दैनन् कि हो। त्यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यो चाहिँ यो अचानक पैसा प्राप्त भयो भने त्यो पैसालाई कसरी युज गर्ने भनेर मान्छे चाहिँ तिलमिलाउँछ नि। यो भोटिङबाट पनि त्यस्तै मान्छेहरू आयो भने उनीहरू पनि त्यो शक्तिको कारणले, जनताको समर्थनको कारणले तिलमिलाउँछन्। त्यो मैले जे गरे पनि हुन्छ भन्ने एक किसिमको सेन्टिमेन्ट तिनीहरूमा पनि देखिन्छ। त्यसले गर्दाखेरि धेरै मान्छेहरू फेल हुने कारण त्यही हो। अब अहिले हामीले चाहिँ केही मान्छेहरूलाई जुन हामीले देखिरहेछौँ केही सम्भावना बोकेका मान्छेहरू अब त्यस्तो किसिमको तिलमिलाउने अवस्थामा चाहिँ उनीहरू पनि गए कि।
यो नेपालकै सन्दर्भमा हेऱ्यो भने पनि रवि लामिछाने आफै आधा वर्षदेखि न्यायिक झमेलामा छन्। कानुनविदका अनुसार अझै यो न्यायिक झमेला लामो हुने प्रश्न उनीहरूले बताइरहेका छन्। रासोपाले सभापतिको विकल्प नयाँ नेतालाई उभ्याउन सकेको छैन। जुन पार्टीको साङ्गठनिक संरचना, नीतिगत संरचना, त्यसै गरी विषयवस्तुका संरचना, आम जनसवालका विषयहरूसँग जोडिने कुरामा खास काहीँ पनि उसले हस्तक्षेप गर्न सकेको अवस्था यतातर्फ देखिन्न भने अर्कोतर्फ फेरि काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह पनि अलोकप्रिय बन्दै गइरहेका छन्। नेपालमा यो विकल्प भनिएकाहरूको डाउनफल चाहिँ के हो खास? तपाईँले कसरी व्याख्या गरिरहनु भएको छ, बुझ्नु भएको छ?
अब यस्तो छ, मैले त पहिलादेखि नै भनिरहेको छु नेपालमा वैकल्पिक राजनीति गर्ने भन्ने नै छैन। सबै पुरानै परिपाटीको राजनीति गर्ने मान्छेहरू नै छन्, अब नाम जे राखे पनि होइन। त्यसले गर्दाखेरि सर्टेन मान्छेहरूलाई चाहिँ अपर्च्युनिटी थियो होइन, त्यो अपर्च्युनिटीलाई क्यापिटलाइज गर्न चाहिँ उहाँहरूले सक्नुभयो।
सर्टेन भनेको को हो?
जस्तै अब रवि लामिछानेकै कुरा गरौँ, बालेन्द्र शाहकै कुरा गरौँ होइन, उहाँलाई पनि धेरै अपर्च्युनिटी थियो कि, तर उहाँले जुन लेभलको चाहिँ डेमोन्स्ट्रेसन गर्न सक्नु पर्थ्यो त्यो गर्न सक्नु भएन होइन। अहिले पनि मान्छेहरूले बेनिफिट अफ डाउट त दिइराखेका छन्।
त्यो काम नगरिकन पनि काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह काम नगरेको, फेरि म चाहिँ तपाईँको यो भावनात्मक प्रस्तुति प्रकट गरेको होइन कि उहाँले भनेको जो मेनिफेस्टो थियो, घोषणापत्र थियो, त्यो अन्तर्गत हेऱ्यो भने त उहाँ त त्यसको छेउमा पनि हुनुहुन्न, बिचमा त छोडिदिनुहोस्, छेउमा पनि हुनुहुन्न।
हो हो।
तर त्यसमा आधारित नभइकन न उहाँलाई नागरिक समाजले प्रश्न गरिरहेको थियो, न आम सञ्चार माध्यमले गरिरहेको थियो, नागरिक त झन् उहाँका स्ट्याटसमा ताली ठोकेर बसिरहेको अवस्था थियो। तर एकाएक बालेन्द्र शाहप्रति आम नागरिक स्तरबाट सामाजिक सञ्जालमा प्रश्न आलोचना किन भइरहेको छ?
यस्तो भयो, उहाँले चाहिँ जुन जनताले यो देशमा नेता खोजेको थियो, नेता नभएको अवस्था हो नि त, सबै राजनीतिक कर्मीहरू मात्रै भए र बालेन्द्र शाहलाई त्यो अपर्च्युनिटी थियो होइन नेता हुने, तर उहाँले जुन लेभलबाट आफूलाई प्रस्तुत गर्दै जानुभयो र सोसल मिडिया नै सर्वेसर्वा हो, त्यसमार्फत आफूले चाहिँ कुराहरू राख्नुपर्छ भनेर होइन जथाभावी स्ट्याटसहरू लेख्ने। किनभने कतिपय अवस्थामा के हुन्छ भने नेतृत्व गर्ने मान्छेले धेरै कोणबाट आफूलाई चाहिँ विश्लेषण गरेर अनि बल्ल प्रस्तुत हुनुपर्छ कि त्यो लेभलको उहाँमा देखिएन। र अहिलेको जुन चाहिँ उहाँको पपुलारिटी खस्किँदै गएको छ नि, त्यसको कारण नै त्यही हो, उहाँले नै सिर्जना गरेको। उहाँले पनि त्यो जुन एक किसिमको पोलिटिकल क्यापिटल चाहिँ आर्जन गर्नुभएको थियो, त्यसलाई सही ठाउँमा लगानी गर्न सक्नु भएन कि। तपाईँसँग पैसा छ, पैसा प्राप्त भएर त्यो पैसालाई सही ठाउँमा लगानी गर्न सक्नु भएन भने तपाईँ डुब्नुहुन्छ। र यो पोलिटिक्स भनेको पनि त्यही हो, पोलिटिक्समा सर्टेन समयमा तपाईँलाई चाहिँ अनएक्सपेक्टेड पोलिटिकल क्यापिटल प्राप्त हुन्छ, त्यो पुँजी प्राप्त हुन्छ, त्यो पुँजीलाई राइट ठाउँमा चाहिँ तपाईँले प्रयोग गर्नुभयो भने त्यसको गुणात्मक प्रफिट चाहिँ तपाईँले पाउनुहुन्छ, नत्र भने सबै चाहिँ ध्वस्त डामाडोल भएर जान सक्ने परिस्थिति रहन्छ। र अहिले चाहिँ नयाँ भन्नेहरूलाई पनि त्यो परिस्थिति आयो कि त्यसले गर्दाखेरि अहिले पनि करेक्सन गर्ने ठाउँहरू छन्।
भनेको जनअपेक्षाको परीक्षामा रासोपा र बालेन्द्र शाह पनि सफल हुन र पास हुन सकेनन्।
सकेनन्
भनेको अब त कार्यकालको मिड पोइन्टमा पुग्दा त पक्का समीक्षा गर्ने बिन्दु त आइसकेको होला नि, होइन र?
हो त नि। अब त हामीले समीक्षा गर्नुपर्छ, किनभने अब मिड पोइन्टमा हो नि त, किनभने तपाईँको लगभग 6-7 महिनादेखि ल 1 वर्ष भनौँ न, अलिकति अब नयाँ मान्छेहरूलाई सिक्नलाई त लाग्ला, तर त्यति पनि हो एक्ज्याक्टली।
तिनवटै बजेट ल्याएपछि त
त्यसले गर्दाखेरि अब उहाँहरूलाई बेनिफिट अफ डाउट दिने समय चाहिँ गयो, अब चाहिँ इभ्यालुएसनको समय आयो। किनभने मिड टर्म इभ्यालुएसन जुन हामीले भन्छौँ नि, त्यो मिड टर्म इभ्यालुएसन गर्दाखेरि उहाँहरू कहाँ आउनुहुन्छ त?
त्यो कस्तो बोले, पुराना नेताहरू कति चर्को स्वरमा बोले, कालो चस्मा लाएर बोले कि सेतो चस्मा लाएर बोले, दारी पालेर बोले कि नपालिकन बोले, दारी फुलेको मान्छे बोले कि दारी कालो भएको मान्छे बोले त एउटा पाटो होला।
हो
तर गुणात्मक रूपमा परिणाम दिने सन्दर्भमा पुराना दलका नेता, पार्टीले त दिने हो भने स्वाभाविक रूपमा नेताले नै दिने हो, त्यो पार्टीको नाम देखाए पनि ती पुराना दलका नेता र नयाँ भनिएका नेताहरूमा चाहिँ एज अ परिणाम दिने सन्दर्भमा केही तात्विक अन्तर देख्नुभयो तपाईँले?
हो, देखिएन, कहीँ पनि देखिएन, तात्विक अन्तर त कहीँ पनि छैन। अब हामीले चाहिँ अब हेर्ने भनेको अलिकति काठमाडौँमा चाहिँ हामीले बालेन्द्र शाहले होइन गर्दैछन् भन्ने सुरुमा केही कुराहरू चाहिँ हेरियो, तर पनि ड्रास्टिक रूपमा जुन जुन लेभलको चेन्ज चाहिँ हुनुपर्थ्यो त्यो देखिएन कि। अनि त्यसले
काठमाडौँ महानगर त एज अ देशभरिका उपमहानगरपालिका र महानगरपालिकाको कार्य मूल्याङ्कनमा पनि काठमाडौँ महानगरपालिका त पुच्छारमै देखियो, महानगरमा पनि
महानगरमा पनि पुछारमा देखियो होइन। त्यसले गर्दाखेरि अब त्यही भएर मैले अघि भनिहालेँ नि, अब हिजोसम्म जनताहरूले सबैले विश्लेषकहरूले पनि त्यसपछि मिडियाले पनि बेनिफिट अफ डाउट चाहिँ दिइरहेको थियो होइन।
दिइराखेको थियो।
अब चाहिँ मूल्याङ्कनको बेला आयो होइन। अब यसमा चाहिँ निर्मम तरिकाले मूल्याङ्कन गर्नै पर्छ कि अब नेताहरू खारिने भनेको नै यही हो। अब खारिएर अब यसपछिको चाहिँ बिन्दुमा उहाँहरू कसरी प्रस्तुत हुन सक्नुहुन्छ, किन अझै पनि टाइम त छ नि करेक्सन गर्ने। त्यसले गर्दाखेरि मिड पोइन्ट भनेको इभ्यालुएसन भइसकेपछि कुन लेभलबाट करेक्टेड वेमा उहाँहरू जानुहुन्छ भन्ने पनि हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ उहाँहरूले यो क्रिटिसिजमलाई उहाँहरूले अपर्च्युनिटीको रूपमा लिन जरुरी छ कि।
अब बाहिर नयाँ कम्मल ओढेर पुरानै राजनीतिक शैली अख्तियार गरिरहेको रासोपाको अब राजनीतिक भविष्य के हो त?
होइन, यस्तो छ, रासोपाको रवि लामिछाने बिनाको रासोपा हामीले तत्कालको लागि चाहिँ कल्पना गर्न सकिँदैन, किनभने भित्र भए पनि बाहिर भए पनि रविले नै हेर्ने हो जस्तो लाग्छ।
त्यो त अब त रवि लामिछाने न्यायिक रूपमा उनी निर्दोष होलान् अथवा दोषी होलान् त्यसको व्याख्या त अदालतले गर्दा तपाईँ र मैले गर्ने व्याख्या कुरा रहेन।
रहेन,
यद्यपि राजनीतिमा रहेका मान्छेको त आचरणमाथि पनि प्रश्न हुन्छ, अदालतले के भन्छ भन्ने मात्रै हुन्न, ऊमाथि कस्तो आरोप लाग्यो भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ भने रवि लामिछाने त राजनीतिक नैतिकताको कोसीमा त उनी फेल भइसके त अब,
हुन्छ, हो हो
होइन र?
हो, फेल भइसक्यो। तर अब नेपालमा चाहिँ दलीय व्यवस्था भए हुनाले अब निर्वाचित हुनैपर्छ भन्ने पनि छैन होइन, दललाई हाँकेर बस्न पनि सकिन्छ यदि अब त्यो लेभलको चाहिँ एक्सर्साइजमा जाने हो भने।
कि पाकिस्तानका पूर्व प्रधानमन्त्री जेलबाटै उनले पार्टी चलाइरहेको अवस्था थियो नि, कि रवि लामिछानेको पनि अवस्था त्यस्तै हुन्छ?
अब जेलमा गएपछि लगभग मलाई त्यस्तै लाग्छ, किनभने रवि लामिछाने भित्र भए पनि बाहिर भए पनि
इमरान खानले जसरी जेलबाट पार्टी चलायो नि, अवस्था करिब तपाईँ त्यस्तै देख्नुहुन्छ?
होइन, त्यस्तै लाग्छ मलाई चाहिँ, त्यस्तै लाग्छ। रविले नै जेलभित्रै भए पनि यदि उहाँ जानुपर्ने परिस्थिति आयो भने जेलभित्रैबाट चाहिँ चलाउनु पर्ने देखिन्छ रासोपाको।
जेलबाट चलाएको पार्टी कस्तो चल्ला त? फेरि त्यो पार्टीको आजसम्म जग जरा र विरासत हेऱ्यो भने सेन्टिमेन्टमै खेलेको देखिन्छ भने बाहिर रहेर जुन तपाईँको खुला मैदानमा गएर म्यारिटमा छलफल गर्न भन्दा त रवि लामिछानेलाई थुनिएको अवस्थामा उनको भजन बजाइदिएर चुनाव प्रचार गर्नको निम्ति त रासोपालाई अझ सजिलो होला नि त।
सजिलो त हुन्छ। त्यो भएर पनि उहाँ रासोपाले चाहिँ रवि लामिछानेकै नेतृत्वमा पार्टीलाई अगाडि बढाउँछ भन्ने
त्यो सेन्टिमेन्टमा प्ले गर्न खोजिराखेको छ।
प्ले गर्न खोजिराखेको छ र खोज्छ पनि होला स्ट्राटेजिक वेबाट हेर्दाखेरि
अब जुन अहिलेको राजनीतिक परिस्थितिलाई मूल्याङ्कन गर्दा तपाईँले सबैभन्दा ठुलो सम्भावना चाहिँ काङ्ग्रेस एमालेको सहमतिमा संसद विघटन र निर्वाचनको मिति घोषणाको जुन सम्भावित परिदृश्य तपाईँले आकलन गरिरहनु भएको छ नि, यसको कतै न कतै कारण यसमा पूर्व राजाको कदम गतिविधि जोडिएको छ भन्ने तपाईँको मूल्याङ्कन छ।
छ।
फागुन 7बाट आजसम्म आइपुग्दा पूर्व राजाले देश अप्ठ्यारोमा पर्यो, देशलाई सही ठाउँमा लैजानको निम्ति मलाई साथ र समर्थन गर्नुहोस् भनेपछि सडकमा आम नागरिकहरू ओर्ले, व्यक्तिको हत्या नै भन्दा हुन्छ, जो एउटा कर्ममा तल्लीन रहेको पत्रकार डढेर मर्नुपर्ने अवस्था आयो, निर्दोष सडकमा तरकारी किनेर घर फर्किँदै गरेका व्यक्तिलाई प्रहरीको गोली लाएर मर्नुपर्ने अवस्था आयो, सरकारी सम्पत्ति र निजी सम्पत्तिहरू तोडफोड र आगजनी भए, आन्दोलन अत्यन्त अराजक अवस्थामा पुग्यो, कैयौँ नेताहरू राष्ट्रद्रोहको मुद्दा प्रहरीले चलाउने गरी जुन हिरासतमा बसिरहेको अवस्था छ, राप्रपाले पनि आन्दोलन पटक पटक गरिरहेको र घोषणा गरिरहेको छ भने त्यो फागुन 7मा राजाले दिएको वक्तव्य र त्यस पछाडिका आन्दोलन विद्रोह विमतिका यी सबै घर्षणहरूलाई हेर्दा चाहिँ राजावादी मोमेन्टलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
अब यस्तो छ, राजावादी मुभमेन्ट चाहिँ अपस्विङमै छ होइन हेर्दाखेरि। तर मलाई के लाग्छ भने अब यो 1-1.5 महिनाभित्रको परिदृश्य कता जान्छ होइन, त्यसले पनि निर्धारण गर्छ। र अर्को कुरा अब के अरे म पूर्व राजा चाहिँ भन्दिनँ, किनभने पूर्व हुनलाई अहिले पनि कोही राजा भएको हुनुपर्छ होइन, ज्ञान हो
ज्ञानेन्द्र शाह अब पूर्व राजा भनौँ अथवा चाहिँ त्यति बेलादेखि त्यति बेलासम्म राजा भएका व्यक्ति भनौँ, यस what ever
अथवा विस्थापित राजा होइन। अनि त्यसले गर्दाखेरि अब विस्थापित राजाले होइन यदि म आइसकेपछि मात्रै अब देशलाई चाहिँ ठिक ठाउँमा ल्याउन सकिन्छ भन्ने तरिकाले सोचेको हो भने उहाँले चाहिँ आफ्नो राज्य सञ्चालन र आफ्नो भिजनको खाका अगाडि ल्याउनुपर्छ होइन। त्यत्तिकै अब हिजो भनेर होइन, उहाँले स्पष्ट रूपमा यो देश निर्माणको खाका चाहिँ जनताको अगाडि म आएँ भने यस्तो हुन्छ है भनेर दिन सक्नु पऱ्यो कि।
राजा आऊ देश बचाऊ भनेर बस्ने त होइन देश।
त्यत्तिकै हल्लाको भरमा अनि त्यसपछि गएर अलि एउटा सानो केही पार्टीले चाहिँ सेन्टिमेन्ट देखाएको भरमा त्यो लेभलको चेन्ज भइहाल्छ भन्नेमा चाहिँ मलाई विश्वास लाग्दैन। यदि उहाँ जेन्युनली नै इन्ट्रेस्टेड हो देशलाई बन्न, मसँग केही अपर्च्युनिटीहरू थिए होइन, त्यो अपर्च्युनिटी मैले चाहिँ राम्रोसित प्रयोग गर्न सकिनँ, अब चाहिँ यसरी गर्छु भनेर उहाँले नेपाली जनताको सामु चाहिँ त्यो कुरा राख्नुपर्छ। नराखिकन नेपाली जनताले अब विश्वास गर्दैनन् कि, किनभने नेपाली जनताहरू धेरै ठगिए, सबैबाट ठगिए।
त्यो सन्दर्भमा एज अ विश्वास गर्ने सन्दर्भमा त आजको मुलुकभित्रको समस्या भनेको, समस्या भनौँ अथवा निराशा भनौँ, यसलाई चाहिँ समस्या पनि किन भन्न जरुरी छैन होला जस्तो मलाई लाग्छ भने यो देश बन्नुपर्छ, समृद्ध हुनुपर्छ, हामी विश्व मानचित्रमा चाहिँ एउटा उदयमान राष्ट्र बन्नुपर्छ भन्ने त्यो जनउभारलाई, त्यो जनभावनालाई त समस्या भन्नु भएन नि, त्यो उत्साह भन्नु पर्यो, त्यो एउटा शक्ति भन्नु पर्यो।
भएन हो।
त्यस कारणले गर्दा हिजोको दिनमा यी राजाले सक्रिय शासन पनि गरेका हुन्। फेरि नेपाल राजतन्त्रात्मक व्यवस्थामा पनि कस्तो थियो भन्ने कुरा एज अ म्यारिटमा हेऱ्यो भने त्यति ठुलो अन्तर पनि छैन। र फेरि आजको दिनमा राजा आउनुपर्छ भन्नेहरूले पनि राजा आइसके पछाडि के हुन्छ, आर्थिक अवस्था के हुन्छ, शिक्षा के हुन्छ, स्वास्थ्य के हुन्छ, परराष्ट्रको सन्दर्भमा के हुन्छ भन्ने खास ठोस योजना दिन सकिरहेको अवस्था छैन। फेरि राजाले मौन स्वीकृति दिएको भनिएका राजा ल्याउनको निम्ति नेतृत्व गरेका आन्दोलन, त्यसमा जुन उनले बाहिर औपचारिक रूपमा नबताइसकेका तर बाहिर चाहिँ छरपष्ट भएका जुन आन्दोलनका कमान्डर दुर्गा पुर्साईदेखि 87-88 वर्ष पुगिसकेका सुवेदीका कुरा गर्ने हो भने नेपालका यी राजा अथवा ती राजा त भिजनरी छैनन्, उनी राजनीतिक दृष्टिकोणमा पनि प्रष्ट छैनन्, उनी सामाजिक दृष्टिकोणमा पनि प्रष्ट छैनन् भन्ने कुरा त प्रष्ट देखिन्न र
प्रश्न देखिन्छ। उहाँको स्ट्राटेजी के हो भने अस्थिरता सिर्जना गर्ने, होइन? अस्थिरता सिर्जना गरिसकेपछि त्यो अस्थिरताबाट अझै चाहिँ जनआक्रोश चाहिँ बढ्छ र त्यसपछि मेरो अलिकति पल्ला भारी हुन्छ भन्ने हिसाबले सोचे जस्तो लाग्छ।
भने देश कतै यी नेताले खाइदिन्छन् कि, यी दलले बिगार्दिन्छन् कि, कतै चाहिँ आफ्नो पद र पोजिसनको निम्ति, कतै भोटको निम्ति यी बिक्छन् कि भनेर दलभन्दा माथि राजा राख्नको निम्ति नागरिक स्तरमा कतिपय व्यक्तिहरूले राजा चाहिन्छ भनिरहेका छन्। तर यी राजा आफू राजा बन्नको निम्ति चाहिँ धमिलो पानीमा माछा मारेर परिस्थितिलाई भड्काउ बनाएर अवस्थालाई थप निराशाको व्याख्या गरेर आफू राजा बन्न चाहन्छन् भनी त उनी दल र दलका नेताभन्दा केही मानेमा फरक भए त, विशिष्ट भए त।
भएन भएन नि एक्ज्याक्टली। त्यही भएर मैले अघि पनि भने, यदि उहाँलाई राजा हुने इच्छा छ र देशलाई एउटा पार्टिकुलर टाइपको डेलिभरी दिएर नेपाललाई एउटा विकसित राष्ट्रको रूपमा बनाउन सक्छु भन्ने त्यो विश्वास छ भने उहाँले आफ्ना एजेन्डाहरू, आफ्ना विचारहरू औपचारिक रूपमा नेपाली जनताको सामु राख्नै पर्छ कि। त्यत्तिकै त्यो पुराना नेताहरू जस्तो गरेर गुमेको एउटा शासन सत्ता र त्यो सत्ताबाट प्राप्त हुने जुन चाहिँ बेनिफिट्सहरू छन्, होइन, त्यसलाई चाहिँ उपयोग गरिराखौँ र आफ्ना चाहिँ सन्ततिहरूलाई त्यो विरासत हस्तान्तरण गर्न सकौँ भन्ने हिसाबले त्यो आएको हो भने त्यो पनि नितान्त व्यक्तिगत इन्ट्रेस्टभन्दा माथि देखिँदैन कि।
अब गर्ने के त है? अब एउटा प्रश्नबाट कार्यक्रमलाई यहीँ टुङ्ग्याउँ हामी, अर्को श्रृङ्खलामा हामी थप संवाद गरौँला।
हजुर।
पूर्व राजा भनौँ अथवा त्यो बेला राजा भएका व्यक्तिलाई चाहिँ अहिलेको मुलुकभित्रको निराशाभित्र खेलेर फेरि राजा हुन पाउँछु कि भन्ने एउटा च्याखे दाउ, र यी राजनीतिक दलका नेताहरूलाई पनि अहिलेको निराशालाई सम्बोधन गर्न सक्ने आर्थिक, सामाजिक, राजनीतिक दृष्टिकोण नहुँदा व्यवस्थालाई दोष लगाइदिएर म पनि केही समय चाहिँ बस्न सक्छु कि भन्ने त्यो च्याखे दाउ, कतै यी दुईटाको लडाइँमा यी राजनीतिक दलको च्याखे दाउ र पूर्व राजाको पनि आफ्नो च्याखे दाउको कोप भाजनमा फेरि जनता, फेरि देश, फेरि राष्ट्र पुग्ने, द्वन्द्वमा पुग्ने, गोली चलाचलको अवस्था हुने, अशान्त नेपाल बन्ने खतरा त छैन?
पन्छिने होइन। अब यस्तो अशान्तिको बाटोमा त लगभग देश प्रवेश गरिसकेका छ। त्यसले गर्दाखेरि अहिले चाहिँ अब हामीले चाहिँ यो नेपालमा जुन चाहिँ अलिकति प्रबुद्ध चाहिँ समुदायहरू छन्, उनीहरूले यो देशलाई कसरी अगाडि बढाउने भन्ने हिसाबले नयाँ ढङ्गबाट सोच विचार र छलफल गरेर यो व्यवस्था परिवर्तन भयो भने कस्तो किसिमको व्यवस्था ल्याउने, अब राजालाई कस्तो किसिमको स्पेस दिने यदि आउने हो भने, र दलहरूलाई कुन लेभलबाट उत्तरदायी हुने प्रवृत्तिको शासन व्यवस्था ल्याउने भन्नेमा छलफल हुन जरुरी छ। किनभने यो राप्रपाले गरेको आन्दोलनबाट कुनै व्यवस्था चेन्ज भएर राजा आउँछन् भन्ने मलाई लाग्दैन, हेर्नुहोस्, होइन। र दलहरूले पनि होइन यो यस्तै हो भनेर आफ्नो मनोमानी गरिरह्यो भने देश झन् चाहिँ सङ्कटको स्थितिमा जान्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ नागरिकहरूले नै, होइन, कुनै एउटा पार्टिकुलर दलभन्दा पनि बाहिर माथि उठेर त्यो लेभलको नागरिक आन्दोलन हुन चाहिँ जरुरी छ कि यो व्यवस्था परिवर्तन गर्नलाई र निकास दिनलाई, जहाँ चाहिँ पोलिटिकल पार्टीका लिडर्सहरू पनि अटाउन सक्ने होस्, यतापट्टि कुनै तरिकाले राजालाई पनि अब त्यहाँ चाहिँ ल्याउनु पर्ने हो भने, होइन।
फेरि जनविद्रोह मात्रै सडकमा आयो भने त बङ्गलादेश जस्तो हुँदो रहेछ, श्रीलङ्का जस्तो मात्रै हुँदो रहेछ, इभन तिनकुनेको घटना जस्तो हुँदो रहेछ भने नेता पनि छैन, नेतृत्व पनि छैन, मुद्दा पनि छैन, तर खालि एउटा फ्रस्ट्रेटेड पिपुलको झुन्ड, फ्रस्ट्रेटेड भनेको निराशाको चरमबिन्दुमा पुगेका व्यक्तिहरू चाहिँ सडकमा ओर्ले भने त हाम्रो तिनकुने जस्तै, बङ्गलादेश जस्तै, श्रीलङ्का जस्तै हुँदो रहेछ। गुणात्मक रूपमा राष्ट्र र जनताको निम्ति त केही पनि परिवर्तन नहुँदो रहेछ नि त।
नहुँदो रहेछ। त्यस्तो अवस्थामा के हुन्छ भने हुन त नेपाल आर्मीसँग त्यो अनुभव छैन, तर नेपाल आर्मीले त्यो लेभलको अराजकता चाहिँ हुन दिन्छ जस्तो चाहिँ लाग्दैन। अब आर्मीको क्याप्चरमा चाहिँ जान सक्छ। अब त्यो भयो भने त्यसपछि सबै पोलिटिकल पार्टी लगायत विद्रोही दल सबैलाई राखेर अनि एउटा चाहिँ छलफल गरेर टेबलमा बसेर कसरी अगाडि जाने भन्ने चाहिँ हुनसक्छ। त्यो एउटा सिनारियो चाहिँ देखिन्छ।
कतै तपाईँले सङ्केत गर्न खोजेको कुरा नेपालको अहिलेको जे जति परिस्थिति छ, देश कतै आर्मीको क्याप्चरमा पुग्ने हो कि भन्ने सिनारियो तपाईँले देखिरहेको हो?
हो, किनभने त्यो सम्भावना चाहिँ हामीले नो भन्न सकिन्न।
निकट भविष्यमै?
निकट भविष्यमा होइन, यो 2082 भित्रै
82 भित्रै त्यो त समनिकट भयो अझ।
हो, त्यो 2082 भित्रै हामी कहाँ परिवर्तन हुने हो भने 2082 भित्रै हुन्छ होइन। र जुन मैले पछिल्लो उसमा भने होइन, यस्तो किसिमको विद्रोह र अराजकताको परिस्थिति सिर्जना भयो भने नेपाल आर्मीले आफ्नो हातमा चाहिँ क्याप्चर गर्न सक्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। थप श्रृङ्खलामा थप विषयमा संवाद गर्नेछौँ। आजको निम्ति र संवादको निम्ति म कृतज्ञता व्यक्त गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।